हजुर,
ठुलो जमल बाँधे ठुलो ढुङ्गा निकालेर त्यहाँ आउँछ।
अब उताको यता ल्याउनु हुने होइन?
यता ल्याउने, आधा ल्याउने, त्यो खोज्ने काम गर्नु सजिलो हुन्छ,
जस भङ्गालोलाई सिधै हाल्नु पाउँदैन नि होइन पारी?
काम गर्नु सजिलो हुन्छ माकुम सर।
ओहो हो,
त्यो भएर अलिकति यो यता ल्याइसकेपछि आधा पानी यता जान्छ, आधा उता जान्छ।
हजुर, अँ
यो पानी आधा मात्रै गर्छ, काम गर्नु सजिलो हुन्छ, खुसी ढुङ्गा बाँच्नु सजिलो हुन्छ।
काम गर्नलाई नि सजिलो हुन्छ होइन?
सजिलो त आइडिया त खोज्नु पऱ्यो नि, त्यतिकै मूर्खताले काम गरेको भयो नि गाह्रो छ।
ओहो, सही हो।
यहाँ सबै खोतालिसकेको छ।
पहिला पहाडमा हामीले यसरी माछा मार्नलाई यसरी खोला हुनुहुन्छ है।
उहाँले
अह, ल निकै लामो, तपाईँभन्दा अग्लो पो रहेछ त है। सुन चाहिँ यति लामो भेटे त हुन्छ नि त।
हुन्छ नि।
र म्याक्स सर चाहिँ यहाँनिर म्याक्स दाई हुनुहुन्छ है, उहाँहरू चाहिँ यहाँनिर कन्डिसन खन्दै हुनुहुन्छ र पारिपट्टिबाट चाहिँ ढुङ्गा वारी ल्याउने काम भइरहेछ। यति बेला बिचमा चाहिँ मेयर साहब हुनुहुन्छ खोलाको जुन भङ्गालोमा, उहाँ चाहिँ यसरी बसिराख्नुहुन्छ उभिएर। दर्शकबिन यति हजुर, ए हामी ए तपाईँहरू दुईजना
हामी बुढो बुढो हलगोरु फेरि यहाँ बुढो बुढो हलगोरु। पहिला उप मेरो हलगोरु हुनुहुन्थ्यो है, अहिले सन्तोषी र मेरो हलगोरु यहीँ।
हजुर हजुर, ए ल हल त मिल्ने रहेछ नि त, डोकादे त हुनुहुन्न नि। ल सन्तोष सर, अनि हाम्रो म्याक्स सरको तपाईँ हलगोरु अरे त होइन?
दाजुभाइको सल्लाह मिल्छ हाम्रो।
हो, ल ल ल ल ल सकिगयो नि त्यति भए।
साहित्यिक भाषामा दिनुभयो उहाँले फेरि।
हो, घुँडा के गर्नुभयो?
घोडा हिजो अलिकति त्यहाँ
चाट्यो?
यो घरमा श्रीमतीको स्याबासी पाउने कायदा बनाएर गएको नि।
अङ्गिता, हो हो, ल अङ्गिता बिहानै एक्सर्साइजमा होइन, बढिया है बढिया। यता हाम्रो बहिनी, ओ my God, ल ठुल्ठुलो भयो। आमा सेवारो नमस्कार, के छ? ल आज तपाईँको ड्युटी बिहानै यता पर्यो माथि।
होइन, बिहान उता आफ्नो सकेर आएको नि
ओहो, बिहानै सक्नुभयो? कति बजी जानुभयो त?
4:30 बजे।
लौरे भाइहरू पनि आज बिहानै हो श्रमदानमा। ल सेवारो नमस्कार भाइहरूलाई। यति बेला चाहिँ उहाँहरू पनि आदरणीय दर्शकवृन्द, यति बेला फेरि पनि मेयर साहबको टोली टिम लगायत नगर प्रहरी र हाम्रो म्याक्स दाई लगायत सन्तोष लिम्बूको टिम सबै पनि खानेपानीका साथीहरू सबै आएर चाहिँ यहाँनिर बिहानै चाहिँ यो यतापट्टि अस्तिको दिनको बाढीले यो भित्ता दुलो पारेको हुनाले अलिकति यहाँनिर चाहिँ बिहानैदेखि श्रमदान सुरु भइसकेको छ। मेयर साहब चाहिँ पारिपट्टि हुनुहुन्छ। लौरे भाइहरू पनि आज बिहानै हो श्रमदानमा। ल सेवारो नमस्कार भाइहरूलाई। यति बेला चाहिँ उहाँहरू पनि बिहान बिहानै आएर चाहिँ मर्निङ वाकमा आउनुभएको थियो होला भाइहरू होइन? ल यसरी
ठुल्ठुलो छ।
उठायो उठायो, हो स्याबास। अङ्गिता, हो हो, ल अङ्गिता बिहानै एक्सर्साइजमा होइन, बढिया है बढिया। यता हाम्रो बहिनी, ओ my God, ल ठुल्ठुलो भयो। आमा सेवारो नमस्कार, के छ? ल आज तपाईँको ड्युटी बिहानै यता पर्यो माथि।
होइन, बिहान उता आफ्नो सकेर आएको नि
ओहो, बिहानै सक्नुभयो? कति बजी जानुभयो त?
4:30 बजे गएको, 5 बजे पानी चलाएर फेरि
पानी चालु छ नि है। ल धन्यवाद तपाईँहरूलाई।
दामी आइरहेछ
ल ठिक छ।
बिसानेको पानी चलिरहेछ सपुको।
हजुर हजुर, अह अह, सर
हजुर सेवा, हजुर सेवा।
सेवारो नमस्कार। ल ल ठिक छ, म जोगिन्छु।
हेर्नु नि।
ल आज हाम्रो म्याक्स टिमले यहाँनिर जाली बुच्याउने हो।
हजुर
यहाँ दुलो परेछ होइन?
खै अब जाली बिछाउन कि के गर्ने भन्ने बनाउँदैछौँ ठुलो चाहिँ।
तपाईँको घुँडा के गर्नुभयो?
घोडा हिजो अलिकति त्यहाँ
चाट्यो?
यो घरमा श्रीमतीको स्याबासी पाउने कायदा बनाएर गएको नि। यति हुनुपर्छ, यति भएपछि माया लाग्छ अब होइन।
तेल लाउनु भयो? निकै ठुलै हो कि हो?
अब हान्नु चाहिँ ल्याएको ढुङ्गा खुट्टा काटेर भागेको, केही छ कि भनेर हेरेको, टोक्नु भनेको त रहेन।
ए माथि 200 घन्ट लाउँदा पनि यहाँ टाउकोमा तपाईँलाई त लागेको थियो नि होइन?
हजुर
त्यति बेला नि टिङ गऱ्यो होला।
त्यति बेला पनि लाग्न कति लागेको छ तर देखाइएन होला हौ।
हजुर हजुर, जस मैले त त्यहाँ खिच्दा खिच्दा नै त्यति बेला टिङ गरेको थियो होइन? आज
यस्तै आनन्द बिहान बिहान मर्निङ वाकको ठाउँ यो हो नि त भनेका।
हो हो हो, मर्निङ वाक होइन हाम्रो सन्तोष सर।
अनि विकास पनि भयो, एक्सर्साइज पनि भयो।
हजुर ल ल दर्शकबिन यति।
हामी बुढो बुढो हलगोरु फेरि यहाँ बुढो बुढो हलगोरु।
हजुर ए हामी ए तपाईँहरू दुईजना?
पहिला उप मेरो हलगोरु हुनुहुन्थ्यो है, अहिले सन्तोषी र मेरो हलगोरु यहीँ।
हजुर हजुर। ए ल हल त मिल्ने रहेछ नि त, दोकादे त हुनुहुन्न नि। ल सन्तोष सर, अनि हाम्रो म्याक्स सरको तपाईँ हलगोरु अरे त होइन?
दाजुभाइको सल्लाह मिल्छ हाम्रो।
हो ल ल ल ल ल सकिगयो नि त्यति भए।
सकिगयो नि साहित्यिक भाषामा दिनु उहाँले फेरि।
हो त्यति भए सकिगयो नि त। भनेपछि यो कोट्याउनुभन्दा अगाडि होइन यसलाई अझै फाउन्डेसन कति गहिरो खन्नुपर्छ?
सक्दो गहिरो लानुपर्छ।
ए यो जाली अट्ने गरी होइन?
जाली अट्ने हुन्छ।
यो जस यहाँनिर चाहिँ दुलो भएछ। ल हिजो ल दर्शक पनि यति बेला चाहिँ उहाँहरू हलगोरु यहाँ फाउन्डेसन खोज्दै हुनुहुन्छ।
हाम्रो टी सर्ट पनि एउटै छ, हाफ प्यान्ट पनि उस्तै छ है।
हो हो हो, एउटै कम्पनी हो नि त तपाईँहरू, हलगोरु त्यसै हुन्छ, मिल्नु पर्यो नि होइन? ल thank you है त हजुरहरूलाई। ल यति बेला उहाँहरू श्रमदानबाट बिहानै चाहिँ यसरी गर्दै हुनुहुन्छ, ढुङ्गा बोकिराख्नु भएको छ। ल मामा ल लाउँदै हुनुहुन्छ है।
आउँदैछ।
ओहो ल मेयर साहब चाहिँ बिचमा, ल अझ खोलाको बिचैमा हुनुहुन्छ मेयर साहब है। बिहान बिहानै 5 बजी उहाँहरू चाहिँ आएर चाहिँ यसरी श्रमदान सुरु भइसकेको छ। यहाँनिर चाहिँ खोलामा ओहो डोरी। दर्शक महानुभावहरू यति बेला चाहिँ यहाँनिर अस्तिको दिन निकै ठुलो बाढी आएर यो परतिर अलिकति दुलो बनाएछ। त्यो दुलोलाई चाहिँ पुच्याउनुलाई त्यहाँको टाल्नु को लागि चाहिँ अलिकति यो ग्याबिङ वाल लाउनु पर्ने भएको हुनाले चाहिँ यति बेला मेयर साहब लगायतका भाइहरू उहाँ चाहिँ कुन ट्रेनिङ सेन्टरबाट आएको रहेछ उहाँहरू चाहिँ है, लोगो हेरौँ, सोधिहालौँ। भाइ नमस्ते, कुन ट्रेनिङ सेन्टर हो तपाईँको?
हजुर नमस्कार। हजुर हाम्रो न्यू ए एक्सन।
न्यु एक्सन। ल है, बिहान बिहानै हजुरहरू चाहिँ अब लाउरे लाग्ने होला नि त होइन?
हजुर हजुर अब कोसिस गरिँदैछ।
हजुर हजुर, ल ढुङ्गा बोकेपछि लाउरे फिक्स। ल भाइहरूले अब यसरी है ट्रेनिङ सेन्टरको भाइहरू यता रनिङमा आउनुभएको थियो है। यहाँ चाहिँ उहाँहरूले चाहिँ बिहानै श्रमदान गर्दै हुनुहुन्छ। मेयर अरे लगायत म पारिपट्टि जाने छु। यो खोलामा अहिले चाहिँ मेयर साहब यति डुबेर चाहिँ काम गर्दै हुनुहुन्छ यसरी। दर्शकवृन्द यति बेला यहाँ माथिबाट यो अस्तिको दिन निकै ठुलो आएको बाढीले चाहिँ टाँको वाल चाहिँ भत्काएको हुनाले फेरि पनि यहाँ बिहानै चाहिँ आएर है मेयर साहब लगायतका नगर प्रहरी लगायत खानेपानीका कर्मचारी हुनुहुन्छ, इन्जिनियर साहब पनि हुनुहुँदो रहेछ खानेपानीका है। र यसरी चाहिँ मर्निङ वाकमा आउनुभएका है ट्रेनिङ सेन्टरका भाइहरू पनि आएर चाहिँ यहाँनिर ढुङ्गा बोक्दै हुनुहुन्छ, अहिले श्रमदान गर्दै हुनुहुन्छ। दर्शकवृन्द, बिहानै यो ओसोमा देख्न सक्नुहुन्छ यसरी उहाँहरूले चाहिँ बिहानै श्रमदान यो 5 बजीदेखि सुरु गर्नुभएछ। दर्शक महानुभावहरू, यसरी उहाँ चाहिँ खोलाभित्र पसेर पनि यसरी धमाधम श्रमदाताहरू पनि आउनुभएछ है ट्रेनिङ सेन्टरबाट। र मेयर साहब चाहिँ बिहानै आएर यो ग्याबिङ वालको लागि चाहिँ उहाँले ढुङ्गा बोक्दै हुनुहुन्छ। दर्शकवृन्द, हिजो दिउँसोभरि चाहिँ उहाँ श्रमदाताहरू चाहिँ यो सचेत धराने समूहले बनाउनु भएको एचडिएस रक गार्डन छेउमा चाहिँ लाउनु भयो त्यो ग्याबिङ वाल जाली। र आज चाहिँ यहाँनिर यो जाली या यो ठिक्क यो मितेरी पुलदेखि यतापट्टि अलिकति बाढीले दुलो बनाइदिएछ। यो दुलो चाहिँ उहाँहरूले ग्याबिङ वालबाट चाहिँ बुच्याउँदै हुनुहुन्छ। र यति बेला सन्तोष लिम्बू र म्याक्स सर चाहिँ यहाँनिर म्याक्स दाई हुनुहुन्छ है, उहाँहरू चाहिँ यहाँनिर कन्डिसन खन्दै हुनुहुन्छ। र पारिपट्टिबाट चाहिँ ढुङ्गा वारी ल्याउने काम भइरहेछ। यति बेला बिचमा चाहिँ मेयर साहब हुनुहुन्छ, खोलाको जुन भङ्गालोमा उहाँ चाहिँ यसरी बसिराख्नुहुन्छ र उभिएर काम गरिराख्नुभएछ। र पारिपट्टि खानेपानीका साथी इन्जिनियर टोली नै हुनुहुन्छ है सबैजना, खानेपानीका सबैजना चाहिँ आएर यहाँनिर काम गर्दै हुनुहुन्छ। यसरी चाहिँ बिहानै श्रमदान सुरु भइसकेको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। दर्शकवृन्द, या पारिपट्टि दुलोमा पारेछ भनौँ न पानीले। चाहिँ बाजे सेवारो
सेवारो सेवारो बिहानै आएको
अघि बिहानै आइपुग्नु भएछ हजुर पनि। हजुर, यो बाढीले त निकै
साथीहरू लागिरहेको छ, लानु आँट्यो।
हजुर हजुर
खोलाले
खोलाले लानु आँट्यो है।
देख्छ नि कहाँ कहाँ छेड्नु पर्ने र गर्नुपर्ने।
ओहो
त्यत्रो यो अलिकति मुनिबाट गाह्रो राखेन, माथिबाट राखेछ, खोला तलबाट छिरिगयो।
हजुर
गर्दाखेरि यो दुलो टाल्नु पर्यो।
हजुर। र हजुर पनि बिहानै आइपुग्नु भयो यहाँ हेर्नलाई।
मेयर साहब आएको जाली लगाउनु पर्यो,
त्यहाँनिर जाली लाएपछि चाहिँ त्यो मुछिन्छ है।
लाउँछ होला। ल निकै खोल्यो, अब त्यो त छिर्छ नि त,
निकै निकै खोलेछ होइन बाजे? हो हो
छिर्नु आँट्यो। पानीले पनि के के दुलोहरू खोजेर खोजेर हान्दो रहेछ त, हानिहाल्यो है।
हजुर हजुर
ल थिचिहाल्दो रहेछ त्यो। पानी आएको छ, आएको आयो टोली।
हजुर। मेयर साहब त बिहानै आउनुभएछ।
लागिरहेको।
हजुर। यसरी ल बिहानै खानेपानीका साथीहरू लगायत बाजे पनि ढुङ्गा बोक्दै हुनुहुन्छ है। यति बेला बाजे बिहानै आएर श्रमदान गर्नुहुन्छ है यहाँनिर मेयर साहबसँग।
आएर काम गर्नुहुन्छ यसरी मेयर साहब लगायत टिमहरू। चाहिँ दुवाली फर्काउने काम हुँदैछ। ल, यो पानी यता लाउने हो सर? ल यता यता अलिक उँधो लाउनुहोस्। ल ठिक छ। ल पल्टायो पल्टायो, हात खान्छ है सर। ल
अब यसको हातमा अर्को सानो राख्नु
अब उ त्यो
अब यसको हातमा त्यस्तो राख्नु।
बाजेले बोक्दै हुनुहुन्छ। ल यति बेला है, उहाँ बिहानै आएर बाजेको अझै पनि युवाकै जोस छ त बाजेसँग है?
मन त छ तर अलिक तागत चाहिँ
है कति वर्ष पुग्नुभयो हजुरबा?
अहिले म 74
74 वर्षमा है यत्रो युवा जोस छ तपाईँसँग पनि।
74मा छु। अलिअलि त गरिँदैछ, त्यति साह्रो कमजोरी छैन।
छैन है, अलि स्वस्थै हुनुहुन्छ हजुर। बिहानै आउनुहुन्छ है। ल यति बेला उहाँ हुनुहुन्छ। ल यहाँ चाहिँ यति बेला यो खोला चाहिँ पारी हान पानीले हान गऱ्यो भनेर यता चाहिँ यो अहिले यो ठ्याक्कै यो दुवाली यता फर्काइन्छ, पानी उताको यता लाउने भनेर चाहिँ यहाँ खन्दै हुन्छ। अब यो केही क्षणपछि चाहिँ यहाँबाट पानी यता जान्छ अनि यो पानी यो खोलेपछि त्यहाँनिर दुवाली जस्तो है थुनेर त्यो पारीलाई चाहिँ प्रेस नपरोस् भनेर चाहिँ पारीपट्टिबाट वारी चाहिँ ल्याउने चाहिँ काम हुँदैछ। र अब केही क्षणमा चाहिँ पानी यो यतापट्टि कुद्छ, दर्शक महानुभाव देख्न सक्नुहुन्छ। र माकुम सर बिचमा हुनुहुन्छ, खोलाले बक्नुहुन्छ है, बक्नुहुन्छ है। ल ल बिस्तारै। यति बेला उहाँहरूले धमाधम दुवाली थुन्नु पऱ्यो नि त होइन सर? ल यहाँबाट केही बेरमा चाहिँ यहाँबाट पानी यता चाहिँ।
यो बाडी नियन्त्रणको लागि चाहिँ यसरी जाली र बिचमा यो मेरो सरले पारीसम्म छेलो हानिदिनु भएको चाहिँ यहाँनिर बिचबाट त्यो भङ्गालोलाई काट्दै हुनुहुन्छ यति बेला नगर प्रहरी लगायत श्रमदाताहरू।
हे
सर यो के भेटियो यहाँ?
यो होइन, यो पाइप खै कहाँबाट पुरेछ यो पहिलाको उयो सबै छ।
फलाम कताबाट आएछ यो? ओहो,
यसलाई निकाल्नु, यसलाई निकाल्नु, लामो छ नि।
निकै ठुलो पो रहेछ त। ओहो, ल ल यो भेटियो है।
माल भेट्यो
ओहो ल, निकै लामो, तपाईँभन्दा अग्लो पो रहेछ त है।
यहीँको फलाम अलिक।
सुन चाहिँ यति लामो भेटे त हुन्छ नि त, फलाम पऱ्यो होइन?
हुन्छ नि, झन् झनै तामाहरू चाहिँ भेट्यो यहाँनिर।
तामा चाहिँ भेटियो है। ल ल ल ल दर्शकबिन यताबाट
अहिले मेसिनले हल्लिरहेको
यो गुरु ल्याइसक्नु भएको छ नि तपाईँले त खोला यता।
यो अलिकति ठुलो झम्पल जस्तो पानीमा डुब्यो क्या, ठुलो झम्पल भएर ठुलो ढुङ्गा निकालेर चाहिँ आउँछ।
हजुर, अब उताको यता ल्याउनु हुने होइन?
यता ल्याउने आधा ल्याउने, त्यो खोज्ने काम गर्नु सजिलो हुन्छ,
यस भङ्गालोलाई सिधै हाल्नु पाउँदैन नि होइन पारी।
काम गर्नु सजिलो हुन्छ मागुम सर।
ओहो हो,
त्यो भएर अलिकति यो यता ल्याइसकेपछि आधा पानी यता जान्छ, आधा उता जान्छ, यो पानी आधा मात्रै पर्छ, काम गर्नु सजिलो हुन्छ क्या।
हजुर,
खुसी ढुङ्गा बाँच्नु सजिलो हुन्छ।
काम गर्नलाई नि सजिलो हुन्छ होइन?
सजिलो त आइडिया त खोज्नु पऱ्यो नि, त्यतिकै मूर्खताले काम गरेको भयो नि, गाह्रो छ।
ओहो, सही हो।
यहाँ सबै खोतालिसकेको छ।
पहिला पहाडमा हामीले यसरी माछा मार्नलाई यसरी खोला फर्काउँथ्यो है, हजुरले नि मार्नुभयो?
खोलाले मार्थ्यो, ए कति माऱ्यो कति माऱ्यो, खोलै खोला, घर छेउमै कोसी छ, त्यहाँ तलतिर छेउछेउमा सबै हुने हो, पानी नै पानी, खोलै खोला छ, के नमार्नु।
कति मार्नु है? हजुर हजुर,
तर त्यो माछा मारे पनि स्कुल जाँदा चाहिँ कहिले पनि माछा मार्नु गइएन। स्कुल जानु छोडेर माछा मार्नु जान्थ्यो केटाकेटीमा, कहिले त्यो गरिएन।
हजुर,
त्यो चाहिँ अलिक खुसी लाग्छ, त्यो चाहिँ राम्रो गर्छ।
स्कुल जाँदा नै स्कुल नगई
स्कुल जाँदा चाहिँ कहिले पनि त्यो गरिएन क्या।
हो? ए
केटाकेटीहरू माछा मार्नु गएर चाहिँ भरे छुट्टी हुने बेला आउँथ्यो नि, स्कुल गएर त्यसो आउँथ्यो, तर हामी चाहिँ कहिले त्यसो गरेनौँ।
हजुर,
अब समयमा स्कुल जाने, स्कुल गएको बेला स्कुल, माछा मार्नु गएको माछा मार्नु गएको त्यस्तो। अब अहिले यहाँ काम गरियो भाइ, यहाँ यहाँ
भनेपछि यहाँनिर डली फर्काएर पानी ल्याइसक्नुभयो यति बेला दर्शकबिन उहाँहरूले। र उतापट्टि ओहो ल अहिले दर्शकबिन खन्डिसन खनिसकेर पनि फेरि पनि अर्को जाली बिछ्याइसक्नु भएछ र श्रमदाताहरू पनि आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ। उहाँहरूले भर्खरै पनि आउनुभएछ र दत्त मामा पनि त्यहाँ आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। र यति बेला चाहिँ मेयर साहब यहाँनिर ढुङ्गा पल्टाउँदै हुनुहुन्छ, ठुलो ढुङ्गा चाहिँ मेयर साहबले पल्टाउँदै हुनुहुन्छ।